यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आज हामी 11औं अध्यायमा रहेको अत्यन्तै पावन श्री स्वस्थानी व्रतकथा श्रवण गर्नका लागि उपस्थित भएका छौँ। हरेक दिन एक एक अध्याय बिन्दुगोष्ठका माध्यमबाट यहाँहरूले श्रवण गर्दै आउनुभएको छ। आउनुहोस् 11 अध्यायमा रहेको मार्मिक कथा श्रवण गरौँ। व्रत गर्नुभएको छ, व्रत बस्नुभएको छैन भने पनि यहाँहरूले एक एक अध्यायको कथा मात्रै श्रवण गर्नुभयो भने पनि यहाँहरूको सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुनेछन्। आउनुहोस् प्रेम भावले कथा श्रवण गरौँ। अथ एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सम्पूर्ण अङ्ग पतन भएपछि पनि श्री महादेवले चित्त दृढ गर्न सक्नु भएन र हा सतीदेवी भन्दै भूमिमा परी मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र सुस्केरा हाल्दै मनले सतीदेवीलाई सम्झी बेहोसी जस्तो भई जहाँ तहाँ हिँड्न लाग्नुभयो। यस्ता तरहले हिँडेका श्री महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूलाई भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बेहोस जस्तो भई हा सतीदेवी भनी जहाँ तहाँ घुमी हिँडेका छन्। यही मौकामा देवताहरूसँग युद्ध गरी इन्द्रको अमरावती जिती लियौँ, किनभने महादेवको साथ बिना देवताहरूले हामीसँग युद्ध गर्न सक्दैनन्। यति भन्दै तारकासुर आफ्ना भए जति हात्ती घोडा सेनाहरू सबै अघि लगाई मन्त्री समेतले लडाइँ गर्न अमरावतीमा गयो। दैत्यगणहरू आएको देखेर इन्द्र डराई देवताहरूसँग भन्न लागे, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ। त्योसँग युद्ध गरी हामीले जित्न सक्दैनौँ। भगवान इन्द्रबाट यस्तो सल्लाह आएपछि सबै देवताहरू स्वर्गदेखि भागी भारतवर्षको नेपाल खण्डमा मृगस्थली भन्ने ठाउँमा आई लुकेर बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रकी इन्द्राणी सहित अमरावती जिती स्वर्ग मर्त्य पाताल तिनवटै लोकको राज्य आनन्दले गर्न लाग्यो। उता श्री महादेव पनि बेहोसमा पृथ्वी भ्रमण गरे जस्तो गरेर नेपाल खण्डको मृगस्थलीमा आइपुग्नुभयो। श्री महादेव आउनुभएको देवताहरूले देखे मनमा केही आनन्द मान्दै साष्टाङ्ग प्रणाम गरे बिन्ती गर्न लागे, हे ईश्वर, हजुरको साथमा सतीदेवीको शरीर छैन, आँखा उगारी हेर्नुहोस्, व्यर्थ किन यस प्रकारले पीर गर्नुहुन्छ? हजुर संसार प्राणी सबैको रक्षक हुनुहुन्छ। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती जितेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागेर यहाँ आइबसिरहेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस्। यस्ता तरहले इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेपछि श्री महादेवले आँखा उगारी हेर्नुभयो। इन्द्रादि देवतालाई आफ्नो अगाडि देखे पनि कुनै जवाब नदिई सतीदेवीलाई नै सम्झी हा सतीदेवी भनी।
त्यहाँबाट पनि जानुभयो। श्री महादेवले शोक गरेको देखि ब्रह्माण्ड संसारमा भएका सम्पूर्ण जीवात्माहरूले सहन गर्न सकेनन्। यस्तै तरले श्री महादेव शोक गरी दिव्य 100 वर्ष पृथ्वी भ्रमण गरिन लाग्नुभयो। एक दिन श्री महादेवले चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी आफ्नो चित्तलाई भरसक धैर्य गर्नुभयो। शिवजीले विचार गर्नुभयो, अब तपस्या गर्न उत्तर दिशामा जान्छु। यति भन्दै उहाँ उत्तर दिशातिर लाग्नुभयो। तर त्यसबेला उहाँको चित्त दृढ नभएको हुनाले दक्षिणको बाटो लागेर भारतको कर्नाटक नाम गरेको नगरमा पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर भन्ने ठाउँ थियो। शिवजी त्यहीँ पुग्नुभएको रहेछ। त्यति बेला त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न भनेर जानुभएको थियो। त्यहाँ ऋषि पत्नीहरूले श्री महादेवलाई त्यतैबाट जान लाग्नुभएको देखेपछि आपसमा कुराकानी गर्न लागे। हे ऋषि पत्नी हो, ती महादेवका पत्नी नभएका कारणले गर्दा बेहोसी जस्तो भई हिँडिरहेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुब्ला छन्। हामीहरूको इच्छा पतिहरूले पुरा गर्न नसक्ने भएका कारणले गर्दाखेरि हामीहरू पनि अब महादेवको साथमा जाउँ। ती ऋषि पत्नीहरूको एक आपसमा सल्लाह गरी ती सारा ऋषि पत्नीहरू आज महादेवको पछि पछि लाग्न लागे। गङ्गामा स्नान गर्न गएका ऋषिहरूले आफ्ना पत्नीहरू श्री महादेवको साथ गएको चाल पाएर खोज्दै जाँदा बाटोमा भेटाए। आफ्ना पत्नीहरूलाई महादेवले पछि पछि लागेर लिएर जान लागेको देखि ती सारा ऋषिहरू रिसाउँदै भन्न लागे, हे महादेव, तपाईँले हाम्रा स्त्रीलाई किन हरण गरी ल्याउनु भएको? ऋषिहरूले भनेको वचन सुनि महादेव आफ्नो अगाडि पछाडि आएका पत्नीहरूतर्फ सङ्केत गर्दै भन्न लाग्नुभयो, हे ऋषिगणहरू हो, म तिमीहरूका स्त्रीलाई किन हरण गरी ल्याउँथेँ? मैले त पछाडि हेरेको नै थिइनँ। महादेवको कुरा सुनेर ऋषिहरूले भने, यी पछि लागि आएका को हुन्? श्री महादेवले भन्नुभयो, मैले त ल्याएको होइन, किन आएछन्? शिवजीको कुरा सुनेर ऋषिहरूले भने, हे महादेव, तिम्रो नाङ्गो शरीरदेखि हाम्रा स्त्रीहरू मोहित भएर पछि लागि आएका हुन्। अब हामी तिमीलाई श्राप दिन्छौँ, लिङ्ग पतन होइजाओस्। ऋषिहरूले श्राप गर्न साथ श्री महादेवको केही गल्ती नभए पनि लीलाधारी प्रभुको आफ्नो अङ्ग पतन गर्ने अभिनय गर्न लाग्नुभयो। शिवजीको शिवलिङ्ग पतन हुन गयो। तत्काल त्यस शिवलिङ्गदेखि एक भयानक अग्नि समान ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। यो घटना देखेर देवताहरू, ऋषि, गन्धर्व, दैत्य, किन्नर समेत अत्यन्तै भयभीत भई तत्काल भगवान विष्णु भएको समीपमा जानुभयो। त्यसपछि उनीहरूले ज्योतिर्लिङ्ग उत्पत्ति भएको विवरण सुनाउँदै भन्न लाग्नुभयो, हे वैकुण्ठनाथ महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो, त्यो देखि हामी बिन्ती गर्न आएका छौँ। अब जसो गर्ने हो उसै गर्नुहोस्। ब्रह्मादि देवताको यस्तो कुरा सुनि श्री विष्णु तत्काल उठ्नुभयो र ज्योतिर्लिङ्ग भएको ठाउँमा जानुभयो। त्यसपछि श्री विष्णुले मनमा शिव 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 भन्दै त्यो भयानक ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नुभयो। जबकि त्यो ज्योतिर्लिङ्ग 100 करोडौँ सूर्य समान अग्निको ज्वालायुक्त थियो। विष्णुले अङ्कमाल गर्न साथ शिवजीको भयङ्कर ज्योतिर्लिङ्ग तत्काल साम्य भइगयो। त्यस ठाउँमा साधारण शिवलिङ्ग मात्र बाँकी रह्यो। त्यो देखेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य धन्य धन्य विष्णु भनी अनेक तरहसँग स्तुतिगान गर्दै आफ्नो आश्रममा जाँदा भए। त्यसपछि त्यो ज्योतिर्लिङ्गबाट स्वयं श्री महादेव प्रत्यक्ष भई ऋषिहरू समक्ष आएर भन्न लाग्नुभयो, हे ऋषि हो, निरपराध मलाई तिमीहरूले श्राप दियौ, अब म पनि तिमीहरूलाई श्राप दिन्छु, लौ सुन। अबदेखि तिमीहरूको पनि विष्णुको र मेरो सेवा नगरी वाक्य शुद्ध नहोस्। फेरि विष्णुकी वा मेरी पत्नीको सेवा नगरी तिम्राहरू स्त्रीहरू पनि एकै पुरुषसँग बस्न नसकुन्, अर्थात् पतिव्रता धर्म नहोस्। यसपछि आफ्नो चित्तलाई दृढ बनाई उत्तर दिशामा गएर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सब छोडी इन्द्रियलाई बाँधी तीनवटै आँखालाई निराकार लिङ्ग स्वरूपमा खिचेर ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां ज्योतिर्लिङ्ग उत्पत्तिं विवरणं नाम। हरे नमः। श्री स्वस्थानी जगदम्बिकार्पणमस्तु। ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी।
देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतां या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। यहाँहरू सबैको जय होस्। सबैलाई स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा सदा सर्वदा वर्षा भइरहोस्। हामीले दैनिक रूपमा हजुरहरूलाई एक एक अध्याय बिन्दु पोस्टका माध्यमबाट स्वस्थानीको विशेष कथा श्रवण गराउँदै आइरहेका छौँ र भोलि पुनः नयाँ अध्याय लिएर यहाँहरूबीच उपस्थित हुने नै छौँ। यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैजना जोडिनुहोला, धेरै बीच पुर्याउनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैलाई सेयर गर्नुहोला र हामीलाई माया गर्दै हुनुहुन्छ र सधैँ हरेक दिन हजुरहरूले हेर्नुहोला भन्दै भोलि पुनः नयाँ अध्यायको कथा लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। जय होस्, जय स्वस्थानी आमा।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।